ओ बेबी जाने बेला भइसक्यो, ल छिटो छिटो खाना खाउँ, खाना छिटो खाउँ, जाने बेला भइसक्यो। ल सबजना अब हामी चाहिँ कायमा जान रेडी भइरहेछौँ। यिनीहरूको त निस्किन पनि एकै दिन लाग्ने हो कि के हो नि। कसले चलाउने भयो गाडी? ल यहाँ को को बस्ने हो? सरफराजले चलाइदिनु हुन्छ।
कायमा हामी जाँदैछौँ। अब त्यतै आजको स्टे पनि हाम्रो उतै सन्तोष दाई कहाँ हुनेवाला छ। दसैँको दुई दिन हाम्रो धेरै रमाइलो भयो र आज फेरि हामी सबैजना एकैसाथ गेट टुगेदर हुँदैछौँ।
सबै ती केटीहरूलाई जो चाहिँ बहुत भाउ खान्थे होइन काले?
हो नि।
काफले सबै भाउ खाने केटीहरूलाई होइन त कुमारजी? ल यिनीहरूलाई स्पेसली डेडिकेट गरेर सुन, तिमी मात्र होइन, तिमी मात्र होइन, तिमी मात्र होइन यो संसारमा, सुन तिमी मात्र होइन, तिमी मात्र होइन, तिमी मात्र होइन यो संसारमा। ओ
हो नि।
यो ठाउँमा हेर्दाखेरि राम्रो देखिन्छ है झन्। अगाडि ब्लु स्काई छ होइन।
अल्छी गयो मन।
खरवाला बस हो कि हो? खरवाला बस हो कि हो?
होइन।
होइन।
पागल बनाए।
बिच रहेछ नि त डल्लो।
यो घर किनिदिउँ केटा मलाई।
किनिदिउँ किनिदिउँ किनिदिउँ।
मलाई किन्नु मलाई डरै लाग्दैन।
डर त लाग्छ, किनिदिइहाल्ने होइन।
आज यहीँ बस्ने।
ऊ यहाँ बिक्रीमा नि रहेछ, बिक्रीमा नि रहेछ।
कुन चाहिँ हो किनिदिने?
म किन्नु कि अहिले हेरेर छैन घर।
ल है, आजै हानिदिने हो कि?
होइन, आज नहाल्नु। घर किन्नुभन्दा अगाडि धेरै चिज गर्नु छ, गर्न बाँकी छन्।
Let's go to the beach. समुद्र काली काफली। हामी ड्राइभ गरेर 2 घन्टाको बाटोमा अनि अहिले बिचमा आइयो।
सरफराजले ड्राइभ गरे है।
मैले छोटो मिठो पनि ड्राइभ गरेँ। अहिले हामी जस्तो बिचमा आएको छौँ काममा। काफ्ले अरू के चाहियो? यस्तो घुम्न पाइदियो भने अरू के
म
आहा, पौडी पनि पऱ्यो।
चाहियो?
राम्रो देखिन्छ यार रातो घरमा।
को काटिकामा त यहाँ कस्तो ह्यान्डसम आउने हेर्न, कालो चस्मा कस्तो ह्यान्डसम देखाएको छु है। आमा मेरो नजर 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 उ गर्दै त ल, म तेरो पनि गरिदिन्छु ल। गाइस उता हेरौँ सबैले। That's the view.
त्यो बाटै न हामी खासमा लाइट हाउस भनेर तल ओर्लेछौँ।
उनीहरू अर्को लाइट हाउसमा पुगेको, हामी यहाँ थियौँ क्या।
यहाँ छ, यहाँ छ। ऊ गणेशहरू कता गयो? जाउँ न हामी पनि। अनि
आउँछ नि तिमीहरू नि।
तिमी अगाडि हिँड न, भिडियो निकालिदिन्छु म झन्। हिँड्नु मम्मी। हो, अब चाहिँ हामी जाँदैछौँ रियल ब्लो होल हेर्नको लागि कायमाको। अहिले म जहाँ हिँडिराखेको छु त्यहाँबाट पनि देखिन्छ, तर त्यो सिनभन्दा पर्फेक्ट सिनै देखाउँ भनेर हो। यहाँनिर चाहिँ रहेछ real blow hole and there are lots of people watching it. आहा, आयो है, एक त हान्यो है। यो हामी सबैको लागि नयाँ एक्सपिरियन्स होइन त, कि कोही आएको थियो पहिला?
कोही आएको छैन।
हो र? ए जेनी पनि आएको थिएन रे। सर्फराज सबिस्ता कोही आएको थिएन नै, काफले गर्ने नयाँ रहेछ। उहाँ जाउँ न। ल यो चाहिँ हाम्रो रियल ब्लो होल है त। अब कायमाको मेन एट्र्याक्सन पोइन्ट यही हो। ओ
त्यही भने है। आमामामा,
ल दामी दामी, हामी यही हेर्न आयो नि त उहाँदेखि।
ए हेर्न आएको।
आमा कस्तो मडारी रहेछ।
आयो है, आवाज चाहिँ ठुलो
ओ आवाज ठुलो आउँदा चाहिँ ठिकै मात्रै आउँदो रहेछ क्या मम्मी है।
ए
द्रुङ द्रुङ गर्दो रहेछ।
है।
यो क्यारमको गोटी जस्तो रहेछ, अलिक रोडले हान्यो भने अर्कैतिर हान्यो भने
अनि माथि ओ
उड्यो वाटर उड्यो।
ओ
पछि चाहिँ झर्ना जस्तै बन्दो रहेछ।
ओ यहाँनिरबाट चाहिँ पानी सर्र निस्किँदो रहेछ होइन। यहाँनिर चाहिँ एउटा यत्रो ठुलो प्वाल रहेछ, अनि समुद्रको पानी चाहिँ टिङ यहाँ हानेर निस्किँदो रहेछ क्या, यसलाई नै ब्लो होल भन्दो रहेछ नि होइन? के अरे नि? ओ यहाँबाट त राम्रो नदेखिने रहेछ क्या अरे। कहाँनिरबाट हिँड्नु मम्मी, त्यहीँ जाउँ हामी, अहिले भेटिहालिन्छ नि यिनीहरूलाई।
उता अर्को पनि छ त्यता हो।
खोइ गणेश, ए यहीँ रहेछ त। यहाँबाट त राम्रो नदेखिने रहेछ नि, यो ढुङ्गाले छेक्ने रहेछ।
अर्को पनि छ अरे क्या यहाँ।
ऊ त्यहाँ हो। ओ अब त्यसलाई अहिले एकछिनमा हेरौँला। लास्टै प्याक रहेछ क्या त्यहाँ, जहाँबाट भ्यू देखिन्छ त्यहाँनिर चाहिँ। कति नै प्याक।
मलाई थाहा छ मम्मी समुद्रमा
अनि कस्तो गनाउने है मम्मी समुद्र। ओहो
समुद्रको पानी
कस्तो गनाउने है
नुन भएर होला नि।
बेबी, कता कुदेको हो?
वाकिङ वाकिङ अघि नै उहाँ डिलमा लगाएर छोडिदिएको।
ड्रुङ
अनि
वाकिङ वाकिङ हो।
ट्रेकिङ जुत्ता रहेछ त छोरो त।
हेर भाइ।
ओहो यहाँनिर पनि अर्को छ जस्तो छ है ल। यहाँ पनि मान्छेको ठुलै भिड छ भनेपछि यहाँनिरबाट चाहिँ समुद्र देखिने रहेछ मस्त।
અને અહીંયા તો બહુ એટલા એક્સપેન્સિવ ઘરના આ કન્ટ્રી સાઈડ.
यहाँबाट पानी छिर्ने रहेछ मम्मी, यहाँबाट उता गएर उहाँ हान्दो रहेछ है।
ए यहाँबाट उता जाने ए
आमामामामामा
તમે કોઈ બી કોસ્ટમાં, પર્થમાં બી તમે જશો ને, તમે અહીંયા બી ઘર જોયા હશે બધા.
त्यो समुद्र
पौडी खेल्न आउँछ मम्मीलाई?
पहिला सानो सानोलाई खेल्थ्यौँ हामी, बस्ती हेर्ने आउँदाखेरि त्यो खोलामा गएर सबै साथी मिलेर खेल्थ्यौँ। अब त म त डर लाग्छ जान्दिनँ।
आमामामा अहिले कुन खोला छ तपाईँहरू घर छेउमा?
तामाकोसी,
हो र? ए त्यतैबाट।
तामाकोसी हाम्रो पानी खाने धारै त्यही हो।
ए
गोसामा बस्दा भनौँ न तल हलेदे, हलेदे थाहा छ?
अँ अँ ए ए
अँ, हाम्रो खेत थियो नि त्यहाँ हलेदेमा। अनि हाम्रो पानी खाने त त्यही तामाकोसीको पानी ल्याएर खाने हो।
ए
हाम्रो मर्नघाटै तामाकोसी हो।
आमामामा त्यहाँको चाहिँ डुङ डुङ गरेर आउँदो रहेछ।
त्यही त उहाँ पो गएको र त।
यहाँबाट प्रेसले हान्दाखेरि यहाँबाट मजाले प्रेसले हान्यो भने उहाँको डुङ गर्दो रहेछ।
म उहाँ, हामी उहाँको समुद्र कताको समुद्र नुहाउन जाँदाखेरि मलाई त त्यो फाल्काले त ऊ त सात पाँच पुर्याइदिएर।
आज अहिले नि जानुपर्छ मम्मी त्यहाँ।
अँ।
ऊ त्यहाँ छ त, ऊ समुद्रमा नुहाउनु हेर्नु त बालुवा भएको ठाउँ पर क्या, त्यता जानुपर्छ अहिले।
कहाँ बालुवा छ खोइ? कहाँ छ बालुवा?
फोटो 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 खिचिदेऊ न ल। यता जाउँ न ल। फोटो सेसन सकेर चट्ट सबैजना उठ्दैछन् होइन। भिडियो कि फोटो? फोटो योबाट हेर्न पानी धेरै दिनमा नआइज न उता जा, म त सुरु मान्छे आइहाल्छु नि।
सबसे ठुलो त त्यहाँ अगाडिकै रहेछ।
अँ है, तर यहाँ नि मजाले हान्दो रहेछ।
यहाँ आयो अहिले कस्तो दामी।
अघि आइरहेको थियो गत्रा।
उताबाट फाल्दो रहेछ नि है, त्यहाँबाट पनि भित्रपट्टि,
के अरे
त्यहाँबाट पनि पानी फाल्दो रहेछ।
फोटो सेसन पनि सक्यो अब होइन?
बोट आएको रहेछ नि त त्यताबाट।
के अरे गोठ गोठ?
बोट आएको रहेछ क्या। बोट उता छ, त्यसको पछाडि छ।
ए त्यो माछा मार्नेहरू होला नि, त्यो माछा मार्ने मछुवारेहरू होलान्। आमामा के गरे हो?
बोट बोट बोट।
बोट बोट बोट
बोट देख्यो।
बोट देख्यो बेबी? बेबी बोट देख्यो?
यस बोट हेर, बोटलाई हाई भन्यो, बोट हाई भन, I miss you भन, बोट I miss you come here भन, कम भन, कम भन।
अब एकछिन समुद्रमा पनि खेल्न जानुपर्छ होला है बिचतिर।
भयो उहाँ
यहाँ पनि छ त
खोइ
ऊ
एकजना मान्छे देखाएको छौ क्या?
त्यो टाढा भएर मान्छे नदेखिया है, टाढा भएर मान्छे नदेखि।
होइन कि अब दिँदैन कि, हामी सही हामी घरबाट आएको बाटो हो त्यो।
आमामामामा एक दुईवटा माछा त बगाएर ल्याउँदो है मम्मी छेउछेउसम्म त।
आइहाल्छ नि आफै ठाउँ
ए मेरो टोपी हेर्न नलाउनु, चस्मा नलाउनु।
कस्तो भयो तिमीलाई? रमाइलो लाग्यो?
Thank you.
बोल न अलिकति, बोल्न त सिक, बोली नै नफुटी।
ऊ त्यो बिचमा चाहिँ छ क्या मान्छे।
अँ त्यहाँ चाहिँ छन् क्या। जाउँ न है, हामी यहाँ मात्रै त होइन नि अब त। गणेशको छोरोलाई चाहिँ कस्तो अप्ठ्यारो अप्ठ्यारोमा राख्या हो।
कसरी त्यो यस्तो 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 आएको क्या।
ओइ फिँदै फिँ जस्तो है, फिँदै फिँदै।
अहिले यस्तो यस्तो
केही छैन यार, के कुरा।
आमामामा
यताबाट
पुग्यो?
पुगेन र?
अँ पुग्यो भाउजू, भयो? फर्किने फर्किने, समुद्र नखेल्ने यसो?
खिचाउन भिडियोमा त्यो ठुलो आएको क्या माथिसम्म आएको।
हजुर ए अँ ल अहिले खिचाउन नि जाँदा। जाउँ जाउँ लु जाउँ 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 लु जाउँ।
धन्न बाउले मलाई यत्रो एक किलोको सुन लगाइदिएको थियो र यहाँ समातेर झुन्डिन्छ यार।
हाम्रो एउटा क्वेसन थियो, तपाईँले पर्सनल एउटा हामीलाई यसो पब्लिकलाई एउटा टिप्स दिनु पर्यो।
इन्टरभ्यू लिएर यहाँ के बाँड्देऊ न यस्तो यहाँ बोल्ने।
पब्लिक हाम्रो के जान्न चाहन्छ भनेपछि यो तपाईँको चाहिँ ड्रेसिङ सेन्स को पर्सनल कोही हायर गर्नुभएको छ के छ, उहाँको कन्ट्याक्ट नम्बर दिन सकिन्छ कि छैन भने उहाँको अल्टरनेट कसैलाई दिन सकिन्छ कि यस्तो ड्रेसअप चेन्ज गर्न सकौँ? जनताले जवाब चाहन्छ।
अहिले आएर thank you for your question होइन। अनि तर अहिले आएर मलाई एकदम दुःख लाग्यो, मेरो भाइहरूले मेरो सेन्स अफ ह्युमरमाथि क्वेसन गरिराखेको रहेछ। यो मेरै then हो नि यार यो।
ओ my God, yours.
अनि कहाँ यार, त्यति बेला त अलि टाइम थिएन हामीसँग, पैसा थिएन होइन, लाउने चिज थिएन,
त्यसो भए यो सो आजकोबाट
मन त थियो नि।
मन त थियो नि। अनि
सो आजको यो भिडियोबाट हाम्रो कन्क्लुजनमा के आयो भनेपछि यो उहाँको आफ्नो सेल्फ इन्भेन्टेड डेभलप स्टाइल हो, जुन चिज चाहिँ डेभलप भयो होइन।
भयो भएपछि भयो,
सो अब सो जनतालाई के सल्लाह दिन चाहनुहुन्छ, जसलाई चाहन्छन् के गर्ने?
जसरी गोजा गरम भयो त्यसरी सब चिज आफै गोजा गरम गर भाइ पहिला, त्यही हो दाइ।
ट्राई
मलाई अब काम गर, पैसा कमाऊ, अनि त्यसपछि जे
काम गर, त्यसपछि के त ट्राई गर।
सब आफै इन्भेन्ट हुँदै जान्छ
ट्राई गर, सब भइहाल्छ।
ल यति कन्क्लुजनमा यो आएछ,
त्यो देख्दै गएपछि भइहाल्छ।
त, बुझिस्?
मैले त बुझेँ। अनि तैँले
मैले बुझेँ यार,
तपाईँले
मैले नि बुझेँ यार, बुझेँ।
त्यही भएर त आएको छु अब।
अब हामी चाहिँ खै त लेडिज ग्याङ
खाइदियो, किस खाइदियो।
के यहाँ अस्टिन के भयो? अस्टिन
Bye bye. Bye bye गरिदियो। Thank you गरिदियो।
माया गरिदियो, माया गर अनि किसी
Thank you भनिदियो। So thank you.
के भयो?
Thank you.
अस्ति।
No worries, just a tip with dogs, if you want to know if they're going to be okay with your kids, always look at the owner. If the dog is under the owner's control, you're okay. But some people, you'll see the dogs are dragging. Keep the kids away from them because the owners have no control.
Oh yeah, exactly.
She can sit. I know, but sit. Sit, please.
Okay, Bye bye गरिदियो ल, माया गरिदियो।
Chica, sit. Sit. Hello. She's got a loud voice.
Oh,
Yeah, it's okay.
I know, I know.
she responds towards your voice.
She's talking to you.
I know.
She's talking to you. Say, how are you?
She's saying, are you enjoying the blowhole?
Hi भन डगले, हेलो भन डरायो।
Give Chica kiss and Bye.
ऊ सतर्क भयो क्या ल।
Bye bye.
डरायो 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 डरायो।
This is Chica's brother.
Yeah.
And they're really good with dogs.
Yeah, baby हेर त ल।
Austin,
दादा,
Have a good day. You're very
कस्तो लाग्यो?
thank you, thank you so much. Bye bye Chica. Bye गरिदियो सानो।
Bye bye.
Bye bye गरिदियो।
Bye bye.
Say bye.
Bye bye.
Now when we want her to talk, she doesn't oh, there you go.
I
Bye bye गर ल, माया गरिदियो,
Good job. Bye. Have a good day. Enjoy your weekend.
माया गरिदियो ल।
डगीले हाई भनेको सानो। हाई डगीले hi. Thank you. Have a good day.
Okay, thank you, bye bye. Okay.
ल, कस्तो मिठो नजारा देखियो हेर्नुहोस्, तपाईँलाई देखाउन सकियो।
अझै गएको गइछ।
राजेश जाउँ।
यहीँ बस्नु मन लाग्यो क्या हो?